मार्फत यो विद्यालयको समस्या दर्शाएको पहिलो दिन हो र आफूले पाएको पुरस्कार समेत यस विद्यालयलाई दिनुभएको छ। तपाईहरूलाई धेरै धेरै धन्यवाद। हामीले आज गन्थन मन्थन गरिरहने दिन होइन। हामीले आज विद्यालयको जन्मोत्सवलाई उल्लासमय तरिकाले बनाउने दिन हो। हामीले गन्थन मन्थन गर्ने दिन अभिभावक भेलाको दिनमा हो, हाम्रो विवेचकको बैठकमा होला। तपाईँहरू आज खुसी हुनुहुन्छ, हेर्नुहोस् त बालबच्चा झिलिमिली हुनुहुन्छ, तर हामी यो झिलिमिली मात्रै सहँदैनौँ। हाम्रो यो भेग, हाम्रो गाउँ, हाम्रो ठाउँ शिक्षाले पछाडि परेको गाउँ हो। त्यसैले आज म यो विद्यालयको निमन्त्रणलाई स्वीकार्दै हिँड्दै नसके पनि खुट्टो सुनिँदै गर्दा पनि आइपुगे। यो हाम्रो गाउँ हो, हाम्रो ठाउँ हो। शिक्षाको ज्योतिलाई फैलाउनु छ, यहाँका अशिक्षित वर्गहरूलाई शिक्षित बनाउनु छ। हाम्रो यो स्याना डाँडाफया पछाडि परेको ठाउँ हो, पछाडि परेको शिक्षाबाट पछाडि परेको ठाउँहरू हुन्। ती ठाउँहरूलाई तपाईँ हामी सबै लागेर, सबै मिलेर हाम्रो गाउँलाई यी बालबच्चा चाहिँ झिलिमिली पार्ने सपना छन्। ती सपनाहरूमा तपाईँहरूले साथ दिनुहुनेछ र हाम्रो विद्यालयको शैक्षिक गुणस्तर विकास हुनेछ। यहाँहरू सबैले मिल्नुपर्नेछ। व्यवस्थापन समितिले मात्रै हुँदैन, शिक्षक अभिभावक सङ्घले मात्रै हुँदैन, विद्यार्थीले मात्रै हुँदैन, हामी सबैको सहकार्य र एक हाते माले पसार लाग्यौँ भने प्रत्येक विद्यालयमा अब ट्युसन कक्षा हुनुपर्छ। प्रत्येक विद्यालयमा बालबच्चालाई 4 बजेपछि र 10 बजे अगाडिको पढाउने व्यवस्था गरिनुपर्छ। घरबाट स्कुलबाट घरबाट पठायो, मेरो बच्चा पढिएको छ भन्यो, के पढ्यो, सरले के पढायो थाहा छैन, अनि हामी शिक्षाबाट कहिले अगाडि बढ्ने? अब त्यसो होइन। सम्पूर्ण अभिभावकज्यूहरू, महिला दिदीबहिनी, आमाहरू, अब मेरो बच्चाले स्कुलमा के पढ्यो, आज के प्रगति गर्यो, त्यसको लेखाजोखा हुन जरुरी छ। आज यो आधार विकासले दिएको लुगा लगाएर झिलिमिलीले हामीलाई पुगेको छैन। आधार विकासलाई धन्यवाद छ, तर पनि हाम्रा बालबच्चाको भविष्यमाथि हामी आफैले खेलवाड गर्दैछौँ। तपाईँ हामी सचेत नभइकन हाम्रा बच्चाहरू र हाम्रो भविष्य छैन। त्यसैले तपाईँहरू सबैलाई मेरो बिन्ती छ, यो गाउँ यो ठाउँ बनाउनको लागि तपाईँ हाम्रा बच्चाहरूको भविष्यलाई सुन्दर बनाउनको लागि तपाईँ हामीले सपना देख्नै पर्छ। हामीले आधा रोटी खाएर बच्चालाई एक रोटी दिएर स्कुल पढाउँदैछौँ, तर यो रोटीले भोलि कति रोटी उब्जनी गर्छ भन्ने कुराहरू तपाईँहरूले विश्वास लिएर आफ्ना बच्चाको भविष्यलाई हेरिदिनु होला। आज हेर्नुहोस्, अन्त गाउँमा हाकिम भइसके पढेर, पाइलट भइसके, डाक्टर भइसके, इन्जिनियर भइसके, कोही मास्टर भइसके, के भए के भए। तपाईँ हाम्रो स्याना डाँडाफया, याङ्गु, खोल्सी, चौगनफाया हेर्नुहोस् त, हामी हाँसेर मात्रै हाम्रो स्कुलको आज वार्षिक उत्सव मनाउँछौँ। यो दुःखको कुरा हो, यसलाई सम्झाउनु पर्यो। यसलाई सम्झेर अबको विकास स्याना डाँडाफयाबाट हुन्छ। हाम्रो अध्यक्ष दाइले भन्नुहुन्थ्यो, अब हामी हाम्रो गाउँमा डाक्टर, इन्जिनियर, पाइलट नजन्म्यासम्म हामी कसैलाई माग्दैनौँ भनेर हाम्रो 8 नम्बरको अध्यक्ष दाजुले भन्नुहुन्थ्यो। त्यस्तै हो, अब हामी कसैलाई माग्दैनौँ। आधारले दिन्छ एक दिन दिन्छ, अर्कोले दिन्छ एक दिन दिन्छ, सधैँभरि चाहिने हामीले हाम्रो पसिना हो, हाम्रो सिप हो, हाम्रो कला हो, हाम्रो क्षमता हो। अब हामी अरूमा निर्भर होइन, आफैमा निर्भर भएर हाम्रा बच्चाको भविष्यप्रति सचेत हुन जरुरी छ। आज हात जोड्यौँ, आज त देला, भोलि दिँदैन, भोलि जान्छ। त्यसैले अब हाम्रो बच्चाको लागि तपाईँ हामी तयार हुनुपर्छ। हामीसँग तमाम जडीबुटीहरू छन्, तमाम काठहरू छन्, तमाम खेतीहरू छन्, सिमीहरू छन्, आलुहरू छन्। बिक्री गरौँ, हाम्रा बच्चाको भविष्यको लागि लगानी गरौँ, अनि बल्ल तपाईँ हाम्रा मुहार फेरिनेछन्, नत्र भने यो झिलिमिलीले केही पुग्नेवाला छैन। हामी जहाँको तहीँ हुनेछौँ, हाम्रा दिनहरू झन् दुखी हुनेछन्। त्यसैले म समयका अभाव तपाईँहरूलाई फेरि पनि हात जोड्दै बालबच्चाको भविष्यलाई ख्याल गरिदिनु होला भन्दै यो 42औँ वार्षिक उत्सव बलभद्र आधारभूत विद्यालयको आजको वार्षिक उत्सव फलोस् फुलोस्। यस विद्यालयले हाम्रो गाउँ हाम्रो ठाउँमा सुन्दर फुलबारीहरू उत्पादन गरून्। ती फुलबारी।
वन पाखा गाउँ झिलिमिली हुन् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।